एउटा कुकुरले भक्कला टोक्यो, अब एउटा औषधि किन्नको लागि मान्छेहरू औषधि किन्न त के कुरा गर्नु होइन, पाइँदैन यार। अनि यो सेन्सिटिभ कुरा होइन त यार, अनि होइन त के अरू के छ, ठिक छ होइन, ठिक छ नि, खानसाना खाएर आएको हो कि है, के छ, नखाएको भए यतातिर खाउँ होइन। त आज स्पेसली कुराकानी चाहिँ यस्तो गरौँ कि होइन, खासमा यो विदेश चाहिँ मान्छेहरू किन जान्छन् भन्ने प्रसङ्गमा नि यसो हल्का कुराकानी गरौँ न होइन। तिमीहरूलाई के लाग्छ, मान्छेहरू विदेश किन त्यत्तिकै जान्छन् कि अथवा हुन त गइरहेछन्, कारणहरू छन् हामीले देख्न सकेका छौँ, तर एक्ज्याक्ट मान्छे चाहिँ विदेश किन जान्छ त, आज यो विषयमा कुराकानी गरौँ है त। अब स्पेसली तिमीहरूलाई अब हाम्रो ठाउँको कुराकानी गर्नु पर्दाखेरि के कुरा गर्न चाहन्छु भनेर भन्दाखेरि, हाम्रो गाउँठाउँमा अहिले एक घर एक व्यक्ति वैदेशिक रोजगार त्यो भइसकेको छ है। तिमीहरूलाई लाग्ला कि के भन्न खोज्या होला यो भन्ने अब जस्तो लाग्न सक्छ, तर के भनेर भन्दा हाम्रो गाउँठाउँको अस्ति हामी त्यहाँ एक ठाउँमा पसलमा बसेर यसो को को छन् त विदेशमा वैदेशिक रोजगारी भनेर यसो क्यालकुलेसन गरेको, क्यालकुलेसन गरेर हेर्दाखेरि त्यहाँ एक घर कि एकजना कि दुईजना वैदेशिक रोजगारमा गएको देखियो। त्यो आँकडाले चाहिँ के देखायो भनेर भन्दाखेरि रेमिटेन्सले धाना छ त्यो आफ्नो ठाउँमा छ होइन, तर ओभरअल्ली यो पहिला पहिला चाहिँ इन the case तिमीहरूलाई कुरो गर्नु पर्दाखेरि यो विदेश जाने भनेको त्यस्तो धेरै लर्को लाग्दैन थियो कि इन the real sense कुरो गर्नु पर्दाखेरि है। अब माख्ला घर श्यामे पनि विदेश गयो, तल्लो घर विनोदे पनि विदेशै गयो है। अब म बिचमा बसिरहन्छु, म पनि त जान्छु नि होइन। यिनीहरू विदेशमा गएर पैसा कमाएर ल्याएर फुर्ती गरेर भोलि गाडी चलाएर हिँड्ने, बाइक चलाएर हिँड्ने, अनि म चाहिँ यिनीहरूको अगाडि चाहिँ ल्याङफ्याङ पर पनि हो हो होइन नि है। त्यो कुराकानी होइन। सबैभन्दा पहिला चाहिँ यो चाहिँ के भनेर भन्दाखेरि तल गरे विनोदिनी विदेश गयो, माथिल्लो घरे श्यामे पनि विदेश गयो। अब म बिच एक ठाउँमा बसिरहन्छु त भने यत्तिकै यार होइन, देखा सिकी हाम्रो गाउँठाउँमा चाहिँ अनि स्पेसल्ली भन्नुपर्दाखेरि देखा सिकीमा चाहिँ अलिकति विदेश जाने चलन प्रचलन पहिलादेखि थियो। चाहे त्यही चलन अनि प्रचलनको कारणले गर्दाखेरि आज देखिन्छ, आज देखिया छ एक घरमा लगभग एकजनाभन्दा बढी चाहिँ वैदेशिक रोजगारमै गएको पनि देखिया छ है। तर अनि अर्को कुरोमा गर्नु पर्दाखेरि यो खासमा भन्नुपर्दाखेरि एउटा मात्र कुराकानी चाहिँ होइन, विभिन्न यावत विषयहरूमा नै हामीले चर्चा परिचर्चा गर्नुपर्ने हुनसक्छ, हुन्छ, आफ्नो ठाउँमा छ कि अब देखा सिकीले मात्रै पनि त विदेश त गएनन् होला नि पक्कै होइन। जस्तै अब कसैले मलाई देख्यो होइन, मलाई देखा सिकी यसलाई म देखाउँछु भनेर मेरो इख लिएर मात्र त विदेश त पक्कै गएको होइन होला होइन। के के बाध्यताहरू पनि आफ्नो ठाउँमा छन्, नभएको होइन। जस्तै के भनेर भन्दाखेरि अब हाम्रो राज्यमा अब राज्यको व्यवस्था प्रणाली पनि यसो हल्का हामीले बुझ्नुपर्ने आवश्यकता छ। जति नै फुर्ती गरे पनि, जति नै जेसुकै गरे पनि हाम्रो राज्यमा चाहिँ कमाएको पैसा चाहिँ जोगिँदैन, यो कुरा हो। हो, कमाएको पैसा जोगिँदैन, किन? ती आफ्नो तरिकाका छन्। अब कमाएको पैसा त जोगिँदैन, अब जोगिँदैन, अब त्यसको विकल्प के गर्ने त भनेर भन्दाखेरि विदेशमा जाने साथीभाइहरूले धेरैजनाहरूले त्यो पनि भनेका छन् कि विदेशमा गइसकेपछि पैसाहरू जोगिन्छ, एउटा स्ट्यान्डर्ड एउटा डिसिप्लिनमा बस्नु पाइयो। जस्तै अब खाना लाउने कम्पनीले सबैले बेहोर्छ अथवा के छ कस्तो छ होइन, काम गर्यो मरिमरि काम गर्यो अनि यार लास्टमा आएर त्यो पैसा जोगियो, त्यो पैसा आएर अनि हुन्छ नि यतातिर अब देशतिर त्यो पैसा जोगिन्छ। तर हाम्रो देशको कन्डिसनमा कुरो गर्नु पर्दाखेरि जोगिँदैन, हुन पनि हो। किन भनेर भन्दाखेरि यहाँ पैसा कमायो बेलुका साथीभाइ भेट्नु परिहाल्छ, यसो थोरै दारू पानी लाउनु परिहाल्छ, यसो साथीभाइ भेट्यो यसो कहीँ घुम्न जानु परिहाल्छ, परेन होइन? तिमीहरू जाने कुरा होइन होइन। अनि यसो साथीभाइले एउटा घचपको एउटा जिन्स प्यान्ट लायो अथवा के लायो, मलाई लाउनु पऱ्यो, के अन्त अब पऱ्यो। अनि तल गएर विनोदले एउटा बाइक किन्यो भने मलाई चाहिँ के किन्नु परेन? पऱ्यो कि परेन? पऱ्यो नि होइन, पऱ्यो नि। हो, त्यही कारणले गर्दाखेरि पैसा भनेको चाहिँ नजोगिने चाहिँ त्यहाँबाट नजोगिने हुन्छ कि देखा सिकी कि फलानुले एउटा लिया छ होइन, मलाई नि स्ट्यान्डर्ड मेन्टेन गर्न त त्यतिसम्म त जानु पऱ्यो नि त यार, परेन? के लाग्छ तिमीहरूलाई, पऱ्यो कि परेन? हो, त्यही कारणले गर्दाखेरि कमाएको पैसा जति सबै अनि जोगिँदैन पनि। अब समाजमा अब साथीभाइको बिचमा अलिकति फुर्ती लाउने वातावरण पनि हुन्छ क्या। यदि कसैलाई पैसा यसो अलिअलि खर्च गरिदिएन भने के हुन्छ भनेर भन्दाखेरि हे यार यसले त पैसै कमाएको छैन क्या यार, यो मान्छे त यार कुरो मात्रै ठुल्ठुलो गर्छ क्या हो, पैसा चाहिँ कमाउँदैन क्या हो यार, खर्चै गरे हुँदैन। स्वभाव चाहिँ यो हुन्छ कि जसरी हुन्छ खर्च गराउन सक्ने वातावरण त अटोमेटिक हुन्छ क्या। जस्तो जे भए पनि साथीभाइहरू भेट हुन्छ, भेट भइसकेपछि यसो नखाउँ भन्ने पनि भएन, कहीँ नजाउँ भन्ने पनि भएन होइन, देखिन्छ नि त होइन। त्यही कारणले गर्दाखेरि गाउँठाउँमा बस्दाखेरि चाहिँ स्पेसल पैसा जोगिन नसक्नु कारण भनेको चाहिँ देखासेखी। अब फलानाले त्यो गरेँ मैले पनि गर्नै पऱ्यो नि यार, फलानाले एउटा घर बनायो मैले चाहिँ घर बनाउनु परेन, परेको परेन अनि त्यो मेरो आफै बनाउनु परेको परेन, पऱ्यो नि त होइन। हो त्यो देखासेखीमा के गर्छु भनेर भन्दाखेरि म पैसा खर्च गर्छु, तर विदेशमा हिसाब किताब गर्नु पर्दाखेरि मैले त्यसो गरी पैसा खर्च गर्ने हुँदैन। किन भनेर भन्दाखेरि त्यहाँ सबै सिस्टम हुन्छ, सबैजनालाई त्यहाँ गइसकेपछि त यस्तै रहेछ भन्ने थाहा हुन्छ। त्यहाँ गइसकेपछि एउटा रुममा बस्यो, चट्ट आफ्नो काम गरेर पैसा चट्ट लाएर कमायो, बास पैसा कमायो। अनि यो देशमा कमाएको पैसाको चाहिँ कति नै भ्यालु नै हुँदैन कि हे छोड्दै यार। तर त्यही पैसा चाहिँ अनि विदेशमा गएर कमाउँदाखेरि चाहिँ अनि साथीभाइले त्यो भ्यालु लाग्छ क्या, कहिलेकाहीँ मलाई अचम्म लाग्छ क्या। त्यो एउटा कन्टेन्टभन्दा अलिकति बाहिर गएँ म अहिले चाहिँ होइन। एउटा साथी, आफ्नै साथी, जिग्री साथी सँगै यहीँ बसेँ होइन, यहीँ घुम्ने। अब आमामामा विदेश गइसकेपछि त आमामामा पैसाको विषयमा मलाई सिकाउनु थाल्यो यार। पैसा भनेर त यसरी कमाइन्छ, पैसा भनेर त यसरी कमाइन्छ, पैसा भनेर त यसरी सुरक्षित गर्नुपर्छ, यसो गर्नुपर्छ, यसो गर्नुपर्छ, तिमीहरूले के जानेछ यार? अचम्म लाग्छ यार केटाहरू यार। विदेश गएर अब इन the real sense केटाहरूलाई गिज्या जस्तो होला होइन, अब भन्दैन यो विषयमा चाहिँ म कुराकानी होइन, तर पनि विदेशमा गएर कमाएको पैसा चाहिँ एक्ज्याक्ट पैसा हो र यो देशमा बसेर के कुरा के कामहरू गरेर पैसा कमाएको चाहिँ त्यो चाहिँ होइन। तसर्थ म चाहिँ अनि त्यो बेलादेखि चाहिँ अनि यस्तै रहेछ भनेर खासै विदेशमा गएका साथीभाइहरूसँग खासै त्यस्तो क्लोज रिलेसनमा रहँदिनँ। मेन्टालिटी नै अलिकति फरक हुँदो रहेछ कि। अब यो विषयमा अब भन्यो भने त धेरै कुरा भन्न मन लाग्थ्यो, तर गिज्याए भनेर भन्लान्। सबै कुरा फेरि देखासिख मात्र पनि होइन कि। अब के छ भनेर भन्दा राज्यको व्यवस्था पनि त अलिकति हेर्नु पऱ्यो नि त होइन। यहाँ जसले जतिसुकै फुर्ती गरे पनि हेरकडा हो है। यदि इन the case एउटा ठुलो रोग लाग्यो भने त बारीको पाटो बेच्नै पर्यो अथवा घर पनि बेच्नु पर्यो होइन। त्यो दुःखले आर्जेको त्यो एउटा बारीको पाटो सारा छन् झ्याप्प बेच्नै पर्यो, गर्ने के? यहाँ अलिकति मेडिकल सेक्टर र अलिकति एजुकेसन सेक्टर चाहिँ अलिकति सरकारले अलिकति फ्री गराइदिने हो भने नि, फ्री त छ नभए त होइन, एजुकेसन सेक्टर फ्री पनि छ, मेडिकल, तर पुगेन के? पुगेको छ केटा तिमीहरू आफै भन त। अरे यार एउटा कुकुरले टोकेको रेबिजको सुई धरी यहाँ हामीले मेडिकलमा गएर लाउनु पर्ने अवस्था छ। एउटा कुकुरलाई एउटा व्यवस्थापन गरेर ल सरकारले यताउति गरिदिएर व्यवस्थापन गरेर राख्न सकिरहेको छैन, छाडा छोडिरहेको छ। अनि लिएर गएर एउटा कुकुरले भक्कला टोक्यो, अब एउटा औषधि किन्नको लागि मान्छेहरू औषधि किन्न त के कुरा गर्नु होइन, पाइँदैन यार। अनि यो सेन्सिटिभ कुरा होइन त यार। अनि होइन, अनि यहाँ एउटा स्वास्थ्यमा त एउटा राम्रो तरिकाको एउटा छैन। यो त एउटा सानो मैले इक्जाम्पल मात्र दिए हो कि होइन। रोगहरू यति एडभान्स भएर आइसकेका छन् नि केटा हो होइन, रोगहरू यति एडभान्स भएर आइसकेका छन्। अब सिटालो मात्र खाएर हुन्छ हो? हो के के लाग्छ तिमीहरूलाई? हो। अनि राजनीति अस्थिरता, यो विषयमा त खासै धेरै बोलिरहनु नपर्ला। कोही कोही केटाहरूलाई नि यस्तो पनि लाग्न सक्छ होइन यार, यो राज्यमा बसेर के काम यार, यो राजनीतिले केही गर्न दिएन। कोही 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 हुन्छ यहीँ बसेर म केही गर्छु भन्ने एउटा भिजनमा उनीहरू हिँडिरहेको हुन्छ। अब राजनीतिले कामै गर्नु दिँदैन यार, काम कसरी गर्नु दिँदैन, घरि बन्द, घरि हडताल, घरि पार्टी, अनि खुट्टा तान्ने त्यस्तै सामाजिक अलिकति व्यक्तिहरू त्यस्तै हुन्छन्, नहुने नै होइन, गजबले हुन्छ। त्यही कारणले गर्दाखेरि होस् बरु बाहिरै ठिक छ, बाहिरै जाउँ भन्ने एउटा मेन्टालिटी हुन्छ, नहुने होइन है। तसर्थ म के भन्छु भनेर भन्दाखेरि विदेश साथीभाइहरू जानुहुन्छ, ठिक छ, केही छैन। मैले आफैले पनि क्यालकुलेसन गरेको छु, अर्थतन्त्र खासमा धानेकै विदेश छ, यहाँ त के गरेर बस्ने त यार, अरू काम यार सजिलो भनेकै। अब यहाँ एसएलसी पास गरे हुन्छ नि तिमीहरू हामीहरूले, त्यहाँ गएर यार 1 लाखको जागिर खान पाउँछ यार। यहाँ तिमीहरूले मास्टर गऱ्यो भने 1 लाखको जागिर खान पाउँछ, पोसिबल छ?
छ। तिमीहरू यहाँ मास्टरै गर चाहे जेसुकै गर, तिमीहरूले स्टार्टिङ गर्ने भनेको नि 10,000 देखि होइन। समय त्यही, मान्छे त्यही, अनि मान्छे त्यही, अनि विदेशमा चाहिँ अनि क्यालकुलेसन चाहिँ लाखौँमा हुने, यहाँ चाहिँ 10-15 हजार सुहायो त, सुहाएन नि त। हो, यही कारणले गर्दाखेरि अधिकांश साथीभाइहरू विदेश पलायन हुन बाध्यका भएका पनि छन्। एउटा कुरा के भनेर भन्दाखेरि व्यक्तिलाई व्यक्तिको आफ्नो क्वालिफिकेसन अनुसारको जागिर, अब जागिर खान जानु पर्यो। अब एउटा पार्टीको कार्यालयको त झन्डा त नबोकिकन जागिर खान पाइन्छ भन्छ नि तिमीहरूले, पाइन्छ? के लाग्छ है तिमीहरूलाई? प्लिज के लाग्छ यसो तिमीहरू पनि भन्दै गर होइन त साथीभाइहरू, त फ्रेन्ड्सहरू, यो यसो मजेदार यसो थोरै यसो हल्का फुल्का विदेश किन गइरहेका छन्, विदेश जहाँ गइरहेका छन् यस्ता कारणहरू पनि हुनसक्छ। कोही बाध्यताले गइरहेको हुनसक्छ होइन, कोही देखासिकीले पनि गइरहेको हुनसक्छ, कोही देशमा भिजन नदेखेर पनि गइरहेको हुनसक्छ, कोही आफूले एउटा आफ्नो क्वालिफिकेसन अनुसारको यहाँ अलिकति जागिर खान नपाएर पनि विदेश गइरहेको हुनसक्छ। यी यावत विषयहरू हुन सक्छन्। अब नगएर पनि साध्य छैन। अब यो कुरालाई अब सूर्यलाई हत्केलाले छेक्छु भनेर भन्न सकिँदैन केटा हो है। विदेश जाने यहाँ बसेर अब हलेर बस्नुभन्दा चाहिँ विदेश गएर दुई चार पैसा कमाएको बेटर हो जस्तो लाग्छ। त्यही भएर यो विषयमा त सजेसनै भन्नु पर्दाखेरि त यहाँ हलेर त बसेर त काम छैन केटा हो। अब त्यही भन्नुपर्ने बाध्यता पनि त्यही भइसक्यो क्या। त्यो एकचोटि त्यो लटमा त्यस्तो थियो, त्यतिखेर यी देखासेखी यावत विषयहरू थिए आफ्नो ठाउँमा थिए, तर अब चाहिँ अब सबैको मेन्टालिटी नै के भइसक्यो भनेर भन्दाखेरि प्लस टू पढेपछि, प्लस टू क्लियर गरेपछि जाने भने कहाँ बाहिर, यो देशमा फ्युचर छैन। धेरैजना अधिकांशलाई गएर सोधे हुन्छ यो देशमा बसेर के काम, के काम हो। अनि राजनीति गर्नु पऱ्यो भने त्यही व्यक्तिहरूले नै बोल्छन् देशमा रोजगारी सर्जना हामी गर्छौँ। जिस्किने कुरा पनि होइन, यो अलि निकै नै सिरियस विषय पनि हो। अब यो विषयमा अब यति नै कुरा आजलाई राखौँ होइन। ल केटा माइकको विषयमा पनि भन्ने मेरो योजना थियो, कुनै दिन भनौँला है त। ल अहिलेलाई मैले राख्थेँ, ल बाई।